तेन्दोङ ल्हो रूम फात चाहिँ तपाईँ दसैँ हो, सबैको दसैँ भनिन्छ भने त्यो लेप्चाको चाहिँ एउटा दसैँ हो, त्यो चाहिँ नामसुम। र यो पर्व चाहिँ तपाईँको तेन्दोङ ल्हो रूम फात, तेन्दोङ ल्हो रूम फात चाहिँ एउटा पूजा हो। र यो पूजा के को पूजा भन्दाखेरि यो तपाईँ तेन्दोङ ल्हो, तेन्दोङ भन्ने चाहिँ तपाईँको नाम्चीमा छ। तेन्दोङ एउटा हिमालको नाम हो, ल्हो भने चाहिँ लेप्चामा डाँडा हो, ल्हो रुम भन्यो भने चाहिँ भगवान हो, फात भन्यो भने चाहिँ तपाईँको त्यसलाई पूजा गर्नु हो, तेन्दोङ ल्हो रूम फात। छोटकरीमा चाहिँ तपाईँ त्यसरी हो, यो सबैजना तपाईँले जान्नुपर्छ। तेन्दोङ ल्हो रूम फात भन्ने चाहिँ त्यो हो। र त्यो पर्वलाई पूजा गरेको हो। र त्यो पर्वलाई किन पूजा गर्यो भन्दाखेरि तपाईँको यसमा कथा छ, त्यो तपाईँले छोटकरीमा सुन्नुहोस्, सधैँ सुन्नु पर्दैन। र हाम्रोमा बोल्ने बानी छ, त्यो बोल्ने बानी भएर हटिन्छ। र यो के हो, किन पूजा गर्यो भन्दा लेप्चा जातीयले भन्छन् हाम्रो पुरा पुर्खाले कि यो तेन्दोङ ल्हो रूम फात किन चाहिँ मान्नु पर्यो र किन मनाउँदैछ भन्दाखेरि तपाईँको एउटा विशेषतामा चाहिँ के हो भन्दाखेरि यो लेप्चा जातले चाहिँ योलाई किन त्यो तेन्दोङ ल्हो रूम फातलाई मान्छ भने यो चाहिँ एउटा बर्खाको टाइम, आज यो बर्खा चलिरहेको छ, पुरा पानी पानी परिरहेको छ, संसार डुबिरहेको छ, पुरै सारा संसारमै पुरा डुबाउ हुँदैछ पानीको, यति साह्रो सर्वनाश गरेर चल्दैछ भने एक समयमा भन्थ्यो सिक्किममा पनि बर्खाको समयमा यो पानी पुरा भरेर पुरा तलदेखि पानी भरेको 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 गर्दा यो पुरै पानी भरेर गयो। र तन्दोङ चुसम्म चाहिँ तपाईँको लेप्चाहरू जातिहरू चाहिँ त्यहाँ एउटा चराले गाइड गर्यो भन्छ, प्युरा, सायद मलाई कहीँ गल्ती लाग्छ, यो चिलीबिली भन्ने एउटा चरा छ, त्यो चराले चाहिँ यो डाँडासम्म पुर्याउनुको लागि चाहिँ उहाँले कराउँदै गयो र यो लेप्चा जातीय चाहिँ त्यो चरालाई पछि गर्दै गर्दै तन्दोङ चुसम्म पुग्दाखेरि चाहिँ जब त्यहाँ हिमालमा पुग्यो, त्यो चुच्चोमा पुगिसकेपछि त्यहाँदेखि चाहिँ त्यहाँ बसोबास गर्दा उपाय छैन, त्यहाँदेखि बादमा चाहिँ यो पानी चाहिँ सुकेर गयो र त्यसरी बाँच्यो भन्छन्। र त्यसले गर्दाखेरि यो तेन्दोङ ल्हो रूम फात चाहिँ आज पूजा भएको। र यो चाहिँ तेन्दोङ ल्हो रूम फातको ब्रिफ तपाईँले छोटकरीमा एकदम तपाईँले बुझ्ने तरिकाले गरिदिएको। र अहिले वर्तमानमा तपाईँले हाम्रो सरकारले यो के गर्नुभएको छ भने प्रजातान्त्रिक रूपमा हामी तपाईँले एउटा कसौटीको रूपमा दिएको छ भन्ने चाहिँ यो के हो भन्दाखेरि यो एउटा न्युमा, पर्वतको न्युमा हामी सबै कम्युनिटीलाई जोड्ने एउटा प्रजातन्त्र डेमोक्रेसी वेमा दिएको छ। तपाईँले कुनै पनि लेप्चा, कुनै पनि भोटिया, कुनै पनि नेपाली, कुनै पनि हामीले व्यापारी भनेर छुटेर होइन। आज हाम्रो हेर्नुहोस्, हाम्रो सबै जातिको यहाँ सबै मिलेर यहाँ बस्नुभएको छ। यो एउटा पर्व, यो एउटा डेमोक्रेसी वे अफ सेलिब्रेसन भयो। र यो एउटा हाम्रो सरकारले हाम्रो सम्माननीय मुख्यमन्त्रीको एउटा भिजन भएकोले गर्दाखेरि आज हामी यसरी एकजुट भएर यो संसारी पूजालाई मनाउनु पाउँदैछ।